है। मेरो नाम चाहिँ समित राई, मेरो घर चाहिँ खोटाङ।
पुगेछ त, हामी गौतीमा बस्छ।
हामी चाहिँ सुरक्षा होम सेवा भन्ने एउटा संस्थाबाट आएको हो क्या। त्यो संस्थाले तपाईँहरूलाई के गर्छ भन्दा सिलिन्डर सम्बन्धी अब ठाउँ ठाउँमा दुर्घटना भएको कारणले गर्दाखेरि कतिपय मान्छेको घरै उडाइदिएको छ, कतिपयको ज्यान पनि गएर छ नि त।
अन्त उसबाट भरेर ल्याउनु पर्छ त मोटरबाट।
त्यस्तै दुर्घटनाहरू तपाईँहरूको टोलमा गाउँमा नहोस् भनेर सिलिन्डर सम्बन्धी जनचेतनामूलक तालिम दिने गर्छौँ क्या हामीले चाहिँ। अब सिलिन्डरको प्रयोग गर्नुभएको त धेरै वर्ष भयो होला होइन? लगभग कति वर्ष जति भयो?
भन्दा बढी भयो होला कहाँ, 4-5 ग्यास आएको त धेरै भइसक्यो नि।
अब धेरै वर्ष, अब हजुर,
त्यो जन्मियादेखि भन्नु नसकिएको त कुरो।
अब कतिपय मान्छेले अब 15-16 वर्ष भयो होला, कतिको अब 12-13 वर्ष भयो होला, कतिको 8-9 वर्ष हुँदै होला।
भन्दा पनि 12-13 वर्ष भइसक्यो ग्यास प्रयोग गर्न लागेको।
अनि हजुर, अनि त्यो भित्र के त्यतिभित्र यो सिलिन्डर सम्बन्धी के कति कुराहरू बुझ्नुभएको छ त तपाईँहरूले? के के बुझ्नुभएको छ त यसको बारेमा?
कसले के बुझ्यो होला, यो सकिएपछि घरमा आगो लाउने त्यति
उम्। कसैले केही
ल
केही
बुझेको छैनन् सर।
ल यहाँ सुन्नुहोस्, तपाईँहरूले बुझ्नुभएको कुरा भनेको चाहिँ रेगुलेटर अन गरेर बल्छ, अफ गरेर निप्छ, यति नै हो नि त।
बुझेको छैन।
हो।
त्यति हो।
ल यति कुरा त बच्चा बच्चा थाहा पाउँछ, तर यसको बारेमा धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ क्या। तपाईँहरूले अब यो एउटा सिलिन्डर ल्याउनुहुन्छ नि, सधैँभरि त चल्दैन, सकिन्छ नि त। सकेपछि भरेर ल्याउँदाखेरि सिलिन्डरमा के हेरेर ल्याउनुहुन्छ?
यहाँ केही हेर्दैनन्, अहिले भर्खरै लगिदिएनन्, फोन गरिदियो, घर लैदियो, सकियो, रेगुलेटर हालिदियो भयो।
एक त भन्ने नै हो भने होम डेलिभरी नै हुन्छ, घरमै आइपुग्छ। यदि बाइचान्स हामी डिलरमा गयौँ भने, लिन गयौँ भने पनि के अरू के हेर्ने होइन कि नयाँ पातो के सिलिन्डर के नयाँ के। अब यो खिएको छ यहाँ हेर्नुहोस् त, अनि यसलाई रातो रङले फेरि पोत्यो भने नयाँ हुन्छ कि हुँदैन त?
हो।
हुन्छ नि त। त्यही भएर यसको नयाँ पातो चाहिँ हुँदैन के, हेर्ने होइन के। यहीँ लेखेको हुन्छ, यी डेलिभरी लिँदा सिल तथा तौल जाँच गरेर लिनु होला भनेर यिनीहरूले लेखिदिएको छ। जाँच गर्नुहुन्छ त?
गर्दैन।
गर्दैन।
म त गर्छु।
हो, जाँच गरिँदैन। तौलेर डिलरले तौलेर त डिलरले पनि दिँदैन, हामीसँग पनि तौल्ने माल हुँदैन। त्यही कारणले गर्दाखेरि सुरुचोटि लिएको सिलिन्डर अलिक धेरै बेर चलेको, पछिबाट ल्याउँदा अलिक छिटो सकेको महसुस गर्नुभएको छ होइन त? त्यो छिटो सकिनुको कारण चाहिँ के हुन्छ भने त्यसको दुईवटा कारण हुन्छ। कि यो तपाईँहरूको रेगुलेटर पाइपको कमी कमजोरी हुनुपर्छ, कि नभए तपाईँहरूको ग्यास चोरी भइरहेको हुनुपर्छ कि। ठाउँ ठाउँमा देख्नुपर्छ भएको छैन योभन्दा सानो सिलिन्डर के भुन्डे सिलिन्डर, 5 किलोको सिलिन्डर हो। त्यो सिलिन्डरमा भरेर नेपाल अहिलेकमले कतै पनि अनुमति दिएको छैन। त्यसमा भर्ने भनेको तपाईँ हामीले ठुलो ग्यासबाट 2-3 केजी ग्यास चोरी गरेर भर्ने गर्छौँ क्या। 2-3 केजी ग्यास चोरी गरेर भरेपछि घाटा को पऱ्यो त? ग्राहकै पऱ्यो, हामी नै पऱ्यो होइन। अब त्यो चोरीबाट कसरी बच्ने त भन्दाखेरि अब डिलरले जोखेर त दिँदैन होइन, सिल त हेर्न सक्यो होला नि त हामीले। अब यसरी हेर्नुहोस् है, नयाँ ल्याउँदाखेरि यो सेफ्टी क्याप यसरी लागेको हुन्छ नि त होइन, अनि माथिबाट प्लास्टिकले ऱ्यापिङ गरिदिएको हुन्छ कि हुँदैन त? हुन्छ नि त।
त्यही मात्रै हेर्ने, त्यही मात्रै हो।
हो, त्यो प्लास्टिकले भन्छ कि सिल भनेर। फेरि सिल भनेको चाहिँ तपाईँको चोरी भएको ग्यासमा नि हुन्छ, चोरी नभएको ग्यासमा पनि हुन्छ है हुनको लागि चाहिँ। अब यदि तपाईँहरूको ग्यास चोरी भएको छैन, तपाईँहरूको ग्यास पक्का आएको छ भने, यो कुन ग्यास हो हेर्नुहोस् त, भेरी होइन। तपाईँहरूको ग्यास चोरी भएको छैन, पक्का आएको छ भने त्यो प्लास्टिकमा पनि वरिपरि नेपाली इङ्ग्लिसबाट very gas very gas very gas भनेर लेखिदिएको हुन्छ त्यहाँ प्लास्टिकमा।
त्यो उसमा
प्लास्टिकको त्यो माथि लागेको सिल गरेको प्लास्टिक।
सिल गरेको, हजुर, त्यो हेर्नुहुन्छ कि हुँदैन त? सिल त हेर्नुहुन्छ, त्यो नामहरू पढ्नुपर्छ त।
त्यो त त्यो कोहीले हेरेको छैन त्यो।
त्यस्तो त ख्याल भएन है।
त्यो खै त्यो थाहा
कसैले हेर्दैन।
कुनै बेला तपाईँहरूको खाली सिल आएको हुन्छ, सेतो सिल।
पनि त भयो नि त भेरी लेख्यो भने।
सेतो सिल हो।
कुनै बेला एउटा कम्पनीको ग्यास हुन्छ, अर्को कम्पनीको नाम भएको सिल आएको हुन्छ क्या। यदि त्यसो छ भने चाहिँ तपाईँहरूको ग्यास चोरी भइरहेको छ कि भनेर बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूको ग्यास चोरी भएको छैन भने जुन कम्पनीको ग्यास छ त्यही कम्पनीको सिलमा पनि नाम हुनु पऱ्यो के। भेरी छ भने भेरीकै नाम हुनु पऱ्यो, राप्ती छ भने राप्तीकै हुनु पऱ्यो, मनोकामना छ भने मनोकामना हुनु पऱ्यो। जुन कम्पनीको सिलिन्डर छ त्यही कम्पनीको नाम हुनु पऱ्यो क्या सिलमा पनि। अब यति हेर्न सक्नुहुन्छ होला नि त अबबाट।
त्यो त अब भनेपछि थाहा हुने हो, अब हामीले के थाहा पाउने होइन, आशालाई मात्रै।
ल, अनि तपाईँहरूले खाएको चामलको, नुनको, तेलको, तपाईँले प्रयोग गर्नुभएको सबै सामानको के डेट हुन्छ, बनेको डेट र एक्सपायरी डेट के हुन्छ नि त होइन। यो सिलिन्डरको पनि छ के आयु के, यो सिलिन्डरको आयु कति वर्ष हुन्छ त बनेदेखिको?
अहिलेसम्म हेरेको छैन, थाहा छैन।
त्यो पनि थाहा छैन होला। यो सिलिन्डरको आयु तपाईँको 10 वर्ष हुन्छ के बनेदेखिको, त्यो पनि यिनै लेखेको हुन्छ। यहाँनिर हेर्नुहोस् त, यो सबै पातो रातो रङले पोतेसकेको छ नि त। तपाईँहरूलाई हेर्न सजिलो होस् भने तिनवटा पातो मध्ये एउटा पातोमा यहाँ अर्कै रङले पोतेर लेखिदिएको हुन्छ के। यहाँनिर के लेखेको छ यहाँ?
C31।
C31 छ होइन। तपाईँहरूको नेपालमा बन्दैन, तपाईँहरूको इन्डियामा बन्छ, त्यही भएर इन्डियाको डेट चल्छ। अहिले इन्डियाको डेट कति चलिरहेछ?
24।
यहाँ कति छ त?
31।
अब 24बाट गन्दै जानु त कति वर्ष बाँकी रहेछ त सिलिन्डरको डेट?
7 वर्ष। 7 वर्षसम्म त चल्यो, तर कुन महिनासम्म चल्यो त त्यो पनि यिनै लेखेको छ के। यो सी लेखेको छ नि, तपाईँहरूको सबैको भाँडोमा गएर हेर्नुहोस्, सी मात्र हुँदैन है, ABCD चारवटा अल्फाबेट हुन्छ। एउटा अल्फाबेटले तपाईँको 3टा महिना जनाउँछ के। यदि ए छ भने जनवरी फेब्रुअरी मार्च 3 महिना चल्यो, डी छ भने 6 महिना, सी छ भने 9 महिना र डी छ भने 12 महिना चल्यो के। बुझ्नुभयो?
डिसेम्बरमा
अब यहाँनिर सी 31 छ नि त, तपाईँहरूको 7 वर्ष 9 महिना बाँकी रहेछ क्या सिलिन्डरको डेट अझै, त्यो भन्नु बुझ्नुपर्ने हुन्छ।
हजुर।
तर तपाईँहरूले हेर्दाखेरि यसलाई पनि फलो गर्ने होइन क्या, यो त सकेको मिति हो नि त होइन। अनि यसलाई पहेँलो रङले पोतिदिएको छ, यहाँ अर्को रङ थपेर अर्को डेट थप्नु मिल्ला कि नमिल्ला त?
मिल्यो।
मिल्छ नि त। त्यही भएर यसलाई पनि फलो गर्ने होइन, बनेको कहिले छ त त्यो हेर्नु पऱ्यो के। यसकै पछाडि खोपेर लेखिदिएको हुन्छ यी टेस्ट डेट भनेर। यो खोपेको चिज मेटाउनु मिल्छ त?
मिल्दैन।
मिल्दैन नि त। टेस्ट डेट भनेर यहाँ 21 देख्नुभयो, 21 छ होइन, यहाँ 6 छ, यहाँ हेर्नुहोस् त, एक ठाउँ दुई ठाउँ तिन ठाउँ वेल्डिङ गरेर जोडेर बनाएको भाँडो हो क्या।
हो। ए।
तपाईँहरूको यो सिलिन्डर यो बिच भागबाट पड्किन पायो भने यहाँदेखि उँभोको भाग पक्की घरको 7 तला माथिबाट निस्किन्छ यो भाग, यहाँदेखि उँधोको भाग तपाईँको 5 फुट मुनि जमिन मुनि दब्छ के।
अब्बुई।
फेरि एउटा सिलिन्डर पड्क्यो भन्दैमा त्यो घरलाई मात्र क्षति गराउँछ भनेर नसम्झिनुहोस्, एउटा पड्किन पायो भने यसले एउटा गाउँै उडाउने क्षमता राखेको हुन्छ। अनि ठाउँ ठाउँमा बाटोतिर कतै खतरा जाने ठाउँ छ भने रातो रङले इन्टु लगाइदिएको देख्नुभएको छ, भएको छैन? देख्नुभएको छ नि? यो पनि खतरा जाने चिज हो भनेर यी सबै पातो रातो रङले पोत्दैछ के, कि रातोले कि नभए निलोले पोतिदिएको हुन्छ, बुझ्नुभयो?
डेन्जर
अनि यो तपाईँहरूले राम्रोसँग प्रयोग गर्नुभयो भने यो खाना पकाउनलाई एउटा सजिलो साधन पनि हो, तर लापरवाही गरेर चलाउनु भयो भने 15 14 29, 5 2 7, लगभग 30 केजीको बम मेरो घरमा पनि छ भनेर बुझ्नुपर्ने हुन्छ क्या।
खतरा चिज, खतरा।
अब सबैले सोच्नु होला भोलिदेखि म त ग्यासै प्रयोग गर्दिनँ भनेर, होइन?
ममै छ। नगरेको उपाय छैन,
मनमा त
द्वन्द्वकालमा त्यो
नगरेको उपाय छैन।
सबैको त्यही त भयो।
कुकर बम मात्रै सम्झेका, सिलिन्डर बम पनि हुन्छ।
तपाईँहरूलाई ग्यास सिलिन्डर सम्बन्धी ग्यास प्रयोग नगर्नु भनेर भन्न आएको प्रयोग त गर्नुहोस्, तर सुरक्षित
मैले देखेको छु पट्टु मेरो याद
डेन्जर बनिदियो।
साथले गर्नुहोस् भनेर भन्न आएको हो क्या।
3 किलो
अब ग्यासै प्रयोग नगरेर कहाँ जानु, दाउरा काट्नु मिल्दैन, छैन दाउरा यतातिर।
प्रयोग त गर्नै पऱ्यो, तर सुरक्षित भएर।
ल यहाँ हेर्नुहोस् अर्को घटना, 1 करोड 60 लाख नगदै जल्यो सानो आइमा पड्केको कारणले गर्दाखेरि। माथिल्लो तल्लामा आइमी, तल्लो तल्लामा अब सुन जाति सुन पसल थियो क्या, अनि त्यही 5 किलोको सिलिन्डर, त्यही सिलिन्डर पड्केको कारणले गर्दाखेरि आइमा आग लागेको भएर सबै पैसा जल्यो क्या। अब यो बुढी मान्छेले खाइ नखाइ आफ्नो कान्छोहरूलाई पक्की घर बनाइन्छ, जम्मा गरेको पैसा सबै जल्यो, के जल्न बाँकी छ कि भनेर खोज्दै हुनुहुन्छ। जलेको पैसा रहला त? रहँदैन, जलेको पैसा जले जले होइन। यो कहाँ घटना चाहिँ ताप्लेजुङको घटना है। अनि एउटा घटना त सुन्नै भएको होला सबैले, सांसद चन्द्र भण्डारीको घटना। उहाँ सांसद चन्द्र भण्डारी, उहाँ गुल्मीको सांसद हुनुहुन्छ क्या। उहाँको घरमा नि सिलिन्डर सम्बन्धी दुर्घटना भएको थियो। के चाहिँ भएको भन्दाखेरि अब सांसद जस्तो मान्छे त ठाउँ ठाउँमा मिटिङमा जानुपर्ने हुन्छ, उहाँ काठमाडौँ बालुवाटार मिटिङको लागि जानुभएको थियो क्या। त्यही दिन उहाँको आमालाई बिहानदेखि चिया खान मन लागेको, तर किचनबाट ग्यासको तिखो गन्ध आएको कारणले भित्र छिर्न सक्नु भएन। अनि किचनको ढोका बन्द गरेर अर्को कोठा गएर बस्नुभयो क्या। अनि सांसद त्यस्तै 4 बजीतिर फर्किनु भयो घरतिर। अनि उहाँको आमाले भन्नुभयो, छोरा मलाई बिहानदेखि चिया खानु मन लागेको, तर किचनबाट ग्यासको तिखो गन्ध आएको कारणले भित्र छिर्न सकिनँ भन्नुभयो। हुन्छ नि त आमा, के भएको रहेछ म हेर्छु भनेर सांसद छिर्नुभयो किचनतिर। अब हाम्रो यता घर त झ्यालडुका खुल्लै हुन्छ, उज्यालै हुन्छ होइन, तर सर्वदातिर त दिउँसो पनि कोठा अँध्यारो हुन्छ नि त। उहाँले अनि कहाँबाट ग्यास लिकेज भएको छ भनेर हेर्नको लागि बत्ती मात्र बाल्नु भएको थियो, कोठै बल्यो के।
ग्यास लिक भएर।
बढिया थियो नि ग्यास त कोठे भएर।
तपाईँलाई भन्न के खोजेको भन्दा यदि तपाईँहरू किचनबाट ग्यासको तिखो गन्ध आइरहेछ भने झुक्किएर पनि बत्ती बाल्ने निभाउने भुल नगर्नु होला। बत्ती जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा छोडिदिनु होला। बलेको छ भने बलेकै छोडिदिनुहोस्, निभेको छ भने निभेकै छोडिदिनुहोस्। बाल्ने निभाउने भुल चाहिँ नगर्नु होला क्या। यदि तपाईँहरूको घरमा ग्यास लिकेज भएछ भने दुर्घटना गराउनलाई लाइटर बालेर जानु पर्दैन क्या, यही बिजुली बत्ती नै काफी छ, बुझ्नुभयो। अनि बत्ती बाल्ने क्रममा आग लागि भएपछि आग लागि हुँदाखेरि सांसद र सांसद आमा सँगसँगै जल्न थाल्नुभयो। अनि अब सांसदको घरमा त सुरक्षाकर्मीहरू हुन्छन्, उनीहरूले आगोलाई नियन्त्रणमा छिटै लिन सके। अनि सांसद र सांसदको आमालाई हेलचाकेर गरेर बम्बई लिएर गएको उपचारको लागि। उहाँको आमालाई त लाँदा लाँदै बाटोमा बितिहाल्नुभयो। सांसदलाई पनि 3 महिना आइसियुमा राखेर 2 महिना उपचार गरेर मात्र नेपाल फर्काएको हो क्या। अहिले पनि तपाईँहरूले नेटमा सर्च गर्नुहुन्छ सांसद चन्द्र भण्डारी भनेर सर्च गर्नुहोस्, उहाँको जिउभरि अहिलेसम्म दागै दाग छ क्या। अरू चिजले जलेको दागहरू छिटै जाला, तर ग्यास सिलिन्डर सम्बन्धी जलेको दागहरू कहिले पनि जाँदैन है, त्यति कुरा चाहिँ बुझ्नु होला।
आगोले जलिया त जाँदै जान्छ।
अनि सांसदको घरमा कारण के भनेको छ भन्दा नक्कली पाइपको कारण भनेको छ। यत्रो अहिलेको अहिले के यत्रो मान्छे छौँ, खुल्ला ठाउँमा छौँ, ग्यास सिलिन्डर सम्बन्धी तालिम भनेर बसेको छौँ, यिनीहरूले सिकेर आएको छ र त हामीले सिकाएको छ भनेर त बस्नुपर्छ तपाईँहरू।
होइन? अनि यसले चुस्सो छोएको कतिको मुटुले यहाँ ठाउँै छोड्यो,
केही छोडेन।
छोडेन, त्यहाँबाट उठेर भाग्न आँट्नुभयो त तपाईँ नै सुरुमै, छोडेको छोडेन त। अनि त्यस्तो भयो। अनि खाना पकाउँदा के हामी यति नै मान्छे बसेर खाना पकाइन्छ त, एक्लै हुन्छ नि। त्यो अवस्थामा यसरी प्रेसरले आवाज आयो भने के गर्नुहुन्छ त्यतिखेर?
भागिन्छ।
भाग्ने होइन त। भाग्दा पनि ढोका यतातिर हुन्छ, यतातिर भागिन्छ क्या, होस हुन्छ त्यतिखेर हुँदैन त।
हुन्न, आपतमा होस् हुन्न।
त्यो अवस्थामा तपाईँहरू भाग्ने चाहिँ होइन, सकभर यो रेगुलेटरलाई बन्द गर्न सक्नु पर्यो। बन्द गर्दा पनि अझै सुसाइराख्यो भने यो रेगुलेटरलाई निकालेर यो सेफ्टी क्याप चाहिँ अनिवार्य लाउन सक्नु पर्यो क्या यहाँनिर। त्यही भएर यो सेफ्टी क्याप अनिवार्य छ भनेको मैले, बुझ्नुभयो? अनि सेफ्टी क्याप लगाएर ग्यास सिलिन्डर सम्बन्धी को मान्छे हुन्छ उहाँलाई बोलाएर चेक जाँच गर्न लगाउनुहोस् क्या। यो सुवा गर्ने बित्तिकै तपाईँको आग लागि हुने होइन क्या। त्यो अवस्थामा चाहिँ आगोजन्य पदार्थहरू, लाइटर, बिजुली बत्तीहरूको प्रयोग चाहिँ नगर्नु होला झुक्किएर पनि, बुझ्नुभयो? यो बढी त्यो सुवा गर्छ नि त्यतिखेर तपाईँको बिजुली बत्तीहरू आगोजन्य पदार्थ प्रयोग भएन भने तपाईँको यो ग्यास सकिएर जान्छ, आग लागि कहिले पनि हुँदैन है। अनि यो सिलिन्डर पनि के भतपट्टि पड्किने चिज पनि होइन के। अहिले यो सिलिन्डर यहाँ दन्दनी आगो बालौँ, यसलाई त्यो माथिबाट राख्नु, यसलाई पड्किनलाई आधी घन्टा टाइम लाग्छ क्या, तातेपछि मात्र पड्किने चिज हो यो। त्यही भएर आग लागि भइहाल्यो भने हतपट्टि डराउनु पनि होइन क्या। नियन्त्रणमा कताबाट लिन सक्नुहुन्छ त्यताबाट ध्यान दिनु होला। अनि 2 नम्बरमा रेगुलेटर, रबर पाइप, चुलो जस्ता उपकरण गुणस्तरीय प्रमाणित भएको मात्र प्रयोग गरौँ, साथै 2-2 वर्षमा रेगुलेटर फेर्ने बानी बसालौँ भन्छ। के गर्नुहुन्छ?
मेरो चाहिँ महिनै थिएन, बिग्रिन्छ।
नेपाली भन्न जान्ने बुझ्ने छौँ त हामी, जबसम्म बिग्रिँदैन तबसम्म फेरिँदैन होइन?
नबिग्रियो भने त चेन्जै गरिन्न।
त्यो त हो।
अनि यो बिग्रेछ भने चाहिँ कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले?
त्यो पनि सुसाउँछ होला। त्यसो पनि त्यसले पनि
अन गर्दाखेरि छस्स गर्छ गर्दैन?
गर्छ गर्छ,
सबैको गर्छ? त्यसो भए सबैको रेगुलेटर बिग्रेछ।
होइन, त्यो त ग्यास आउने बेला त छास्छ हुन्छ अलिकति
कहिले काहीँ गर्छ,
यहाँ सुन्नुहोस् है, यो अन गर्दाखेरि नयाँ ल्याउँदा पनि छस्स त गर्छ।
हल्का त दिन्छ।
त्यो छस्स गरेको चाहिँ के भन्छ, यो पाइपको हावा पास गरेको हो क्या।
आज बिदा हो।
अलि बेर यो अन गर्दाखेरि चाहिँ अलि बेरसम्म सुसाइराखेर गन्ध आयो भने चाहिँ तपाईँको रेगुलेटर बिग्रेको छ भनेर बुझ्नुहोस्।
लामो समय।
यो अनि यो अन अफ गर्दा धेर साह्रो भयो, धेर लुलो भयो, अन अफ गर्दा चाहिँ चुई आवाज आयो भने सम्झ कि रेगुलेटर बिग्रेको छ भनेर। अनि यसरी थापे थापे लापरवाही गरेर चलाउनु भयो भने कि यो भएको चिटिने सम्भावना बढी हुन्छ, कि नभए यो भएको चिटिने सम्भावना बढी हुन्छ क्या। अनि हो त्यो दिन हुने
छुट्टिन्छ
तल गएर पानी खाएर
नहाल्ने। कतिपय मान्छेले त्यो टोपी पनि उक्किसकेको हुन्छ, त्यसले पनि प्रयोग गरिरहेको हुन्छ। यो टोपी उक्क्यो भने यो भित्रबाट एउटा प्लास्टिक हुन्छ, प्लास्टिक मुनिबाट एउटा स्प्रिङ हुन्छ क्या। त्यो स्प्रिङ यो टोपी उक्क्यो भने यो ग्यासको प्रेसर थाम्न सक्दैन त्यसले, त्यही कारणले गर्दाखेरि त्यो उचिटिन्छ अनि यो रेगुलेटर पड्किने सम्भावना बढी हुन्छ क्या। त्यसो छ भने चेन्ज गरिहाल्नु भन्नु खोजेको है। अनि यहाँ हेर्नुहोस् त, यो अन गर्नुहुन्छ नि खाना पकाउँदा, पिन बाहिर आएको देख्नुभयो, खाना पाकिसकेपछि अफ गर्नुहुन्छ, भित्र गयो भयो होइन। यो अन गर्दा पनि यसले नै प्रेसर गरेर ग्यास पास गर्ने हो कि। अनि यो अन अफ गर्दा तपाईँको यो पिन खिँदै जान्छ, खिँदै गएपछि तपाईँको यो लो भोल्टेजको ग्यास तान्न सक्दैन क्या यसले। त्यही कारणले गर्दा 2-3 केजी ग्यास डिलरमा त्यतिकै फिर्ता पनि गइरहेछ। अब 2-3 केजी ग्यास फिर्ता गएर घाटा को पऱ्यो त फेरि?
दिदी।
हामीले पऱ्यो। डिलरले कहिले पनि खाना ग्यास किनेर खाना पकाएर खाने गर्दैन क्या, यसरी नै फिर्ता गएको ग्यासले खाना पकाएर खाने गर्छ, बुझ्नुभयो? अनि रेगुलेटर रबर पाइप चुलो जस्तो बल्यो
यता बलेछ नि।
बल्यो, खाना पाएको यहाँ बन्द गरिदियो, तरकारी पाएको यहाँ बन्द गरिदियो के। अब त्यहाँ त खुल्लै छ होइन। त्यति बेला तपाईँको पाइप फुस्यो, काट्यो, चुट्यो, दिउँसोको बेला पऱ्यो भने त हेरिन्छ, रेगुलेटर बन्द गरिन्छ क्या। रातिको बेला पऱ्यो, मैले जान जानी फुस्काइदिएँ। यसले ग्यास रोकेछ होला त? रोकेछ त?
छैन।
छैन नि त। रातिको बेला पऱ्यो, तपाईँहरूले हेर्नको लागि बत्ती बाल्नुभयो क्या, बत्ती बाल्नुभयो, यसरी लाग्छ आगो,
Oh my,
झन् बल्यो
देख्नुभयो? भयो भन्नुहोस्।
ला, ग्यास नभए पनि बल्ने रहेछ।
पानीमा पनि भयो। पानी आएर झन् बल्ने।
तपाईँहरूलाई देखाउन के खोजेको भन्दाखेरि सबैको मनमा आग लाग्यो भने के आउँछ? पानी नै होइन त। तर ग्यास सिलिन्डर सम्बन्धी आग लाग्यो भने झुक्किएर पनि पानी हाल्ने भुल चाहिँ नगर्नु होला है। पानी हाल्नुभयो भने यसले पेट्रोल छम्केको मद्दत गर्छ क्या, त्यही भएर पानी चाहिँ झुक्किएर नहाल्नु होला। अहिले सर हुनुहुन्छ रेगुलेटर बन्द गर्नु केही भएन, उहाँ नभएको यो पाइप जल्दी जल्दी यहाँ पुग्थ्यो कि पुग्दैन थियो त? यहाँ आइपुग्यो क्या जल्दै जल्दै, त्यसरी लाग्छ आगो।
oh my.
यो अवस्थामा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
लाग्छ।
पानी
भाग्ने हो, पानी हाल्दा पनि पुग्छ त, त्यसले भाग्ने हो। पानी हाल्छ न त भाग्छ। यत्रो आगो बल्ने हो त सब भाग्छ।
अनि यो टिभीतिर टिकटकतिर देख्नुभयो होला नि त, जुटको बोरा छोपेको, सुती कपडा छोप्ने होइन।
अँ
मेरो घरमा आग लागेको हुन्छ भनेर को को राख्नुहुन्छ त जुटको बोरा सुतीको कपडाहरू?
ए जुटको बोरा त हुन्न, सुतीको कपडा पनि त हुन्छ।
कोहीले राखेको छैन।
सुतीको कपडा हुन्छ। अनि त्यो सुतीको कपडा खोजिन्जेल भिजाइन्जेल आगो यति मात्र रहला त? रहँदैन त। त्यो अवस्थामा चाहिँ तपाईँहरूले जुटको बोरा सुतीको कपडा खोजिराख्ने होइन के। त्यो अवस्थामा चाहिँ यो रेगुलेटर यसरी आगलाई भइरहेछ भने कि यसरी औँलाले बुझाउन सक्नु पर्यो, नभए यसरी आगलाई भइरहेछ भने यो रेगुलेटर बन्द गर्न सक्नु पर्यो के। जबसम्म यो रेगुलेटर बन्द हुँदैन तबसम्म आगो नियन्त्रणमा आउँदैन है तपाईँहरूको। त्यति कुरा चाहिँ बुझिराख्नु होला। ल एकजना को आउनुहुन्छ नि, आउनुहोस् त यहाँ।
पहिला बुझ्नै पर्छ, आधै खाइदिन्छ।
अनि
त्यही त विचार गर्ने त। विचार गर्नलाई बोला त।
त्यही विचार गर्ने हो। यति भए भइगयो। फेरि यो निभाउनु त निभाउ, त्यसरी निभाउने, फेरि आग लागि जताबाट आग लागि भइरहेछ त्यतापट्टिबाट जाने होइन है, जताबाट घुम्न सक्नुहुन्छ घुमेर पछाडिपट्टिबाट है।
नत्र आफै जल्ने भयो त उतैबाट गयो भने
ल अनि यो निभाउनु त निभाउने, फेरि एउटा कमी कमजोरी छ जस्तो लाग्छ क्या मलाई।
अहिले त आफूलाई खान्छ त
के भन्नु न, बजार गइन्छ नि त, हरियो परियो तरकारी लिन, सामानहरू लिन, फलफुलहरू लिन, नयाँ प्लास्टिक आउँछ नि त, प्लास्टिक ल्यायो यहीँ कोचारो, रातो भाँडा सामान टालो ल्यायो यता कोचारो, धोक्रो यता कोचारो, यो माथि सामान के के हो के के छ कि छैन?
उम्,
हुन्छ यो पनि हो ठिक।
हुन्छ कि छ?
छ।
छ
चुलो पोल्ने कपडा
छ होला।
छ।
त्यहीँ।
सजिलो त्यही हुन्छ त फेरि खस्छ पार्न।
अनि यहाँ सुन्नुहोस् न, यसरी आग लाग्यो भयो भने त्यो सामानहरू जल्छ कि जल्दैन त?
नाइ गर्छौँ भने हो त। जल्छ।
त्यो अवस्थामा तपाईँहरू त नसक्नु होला, हामी छोरा मान्छे भयो भने त हामीले त सक्छौँ नि त निभाउनुलाई। अनि फेरि त्यसरी आग लाग्यो भयो भने कुन चाहिँ आधो गएर रेगुलेटर बन्द गरिदिएला त? ज्यानको माया त सबैलाई हुन्छ होइन? त्यही भएर खुल्ला ठाउँमा राख्नुहोस् भनेर भन्नु खोजेको के। अब ठाउँ ठाउँमा देख्नुभएको छ होला नि त, यो सिलिन्डर बाहिर राखेर पाइपभित्र कनेक्सन गरेर खाना पकाएर खाने गर्छन्।
धेरै ठाउँको राखेको बाहिरको त्यस्तो बक्स नै राखेको
काठमाडौँतिर पुरै बाहिर हुँदो रहेछ होइन, पुरै बाहिर।
हो, उहाँहरूले के मेरो घरमा ग्यास प्रयोग गर्छु भनेर देखाउन राखेको त बाहिर सेफ्टीको लागि हो नि त।
हुन्छ, बनाएको हुन्छ कि होइन, सेफ्टीको लागि।
आग लागि भइहाल्यो भने बाहिर होस्, भित्र असर नगरोस् भनेर हो के, बुझ्नुभयो?
कहाँको खानु त्यो चुलो नबाल्ने ग्यास जता राखिदिने भने
फेरि सोच्नुभयो होला भरेदेखि म पनि बाहिर राख्छु भनेर, भरे बाहिर राख्नु होला, कुन चाहिँ आउला लिएर गइदिएला, दिउँसोभरि आयो ग्यास सिलिन्डरसम्म तालिम दियो, बाहिर राख भन्यो, राति आयो लिएर गइदिएला।
अन्त
यदि सेफ्टी छ भने बाहिर राख्नु, सेफ्टी छैन भने भित्र यहाँ भएको सामान त हटाउन सक्नुहुन्छ होला नि त। एक त हाम्रो कुनामा हुन्छ, कतिपय त बक्साभित्र हुन्छ यो।
सामानै नराख्ने त्यहाँ।
अनि त्यो अवस्थामा त्यसरी आग लाग्यो भने यसलाई नियन्त्रणमा लिन सकिन्छ त? सक्दैन। त्यही भएर खुल्ला ठाउँमा राख्नुहोस् भनेको, ढोकाबाट भित्र बाहिर गरेको बेला यो चाहिँ देखिनु पर्यो के, देखिने ठाउँमा राख्नुहोस् भन्नु खोजेको है।
कुना पनि नराख्ने कारण त्यही भएर।
यो त आगो लाग्यो भने देखिने भयो।
तुलसी।